कोरोनाको कहर त उस्तै थियो, अझ भनौँ यहाँ अमेरिकामा त दिन प्रतिदिन कहाली लाग्दो स्थिति बन्दै थियो। कहिले सेल्टर इन प्लेसको अर्डरले त कहिले आफ्नो कामको व्यस्तताले। भेगस नछोडेको एक वर्ष कटिसकेको थियो। भ्याक्सिन आएको शुभ समाचारले हामीलाई अलिकति आँट दियो र लाग्यौँ हामी तीनजना युटातिर। पहिलो दिन स्नोबोर्डिङ गरेर दोस्रो दिन सल्ट लेक सिटी घुम्ने योजना बनाएका थियौँ।
क्या स्विट क्या है, त्यो आफैले छरे जस्तो छ क्या।
दिउँसोको 12 बजे पुग्यौँ हामी युटाको ब्रायन हेड रिजोर्ट। सौगात र जीवनको लागि यो पहिलो स्नोबोर्डिङ अनुभव थियो भने मेरो लागि यो तेस्रो स्नोबोर्डिङ अनुभव थियो। Not bad for a first timer. पहिलो पटकमै स्नोबोर्डमा स्थिर भएर उभिन सक्नु पक्कै पनि चुनौतीको कुरा थियो। जेके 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 अर्थात् जीवनको पहिलो दिनमै यस्तो स्मुथ रन देखेर म दुई पटक आइसकेको मान्छे पनि इम्प्रेस्ड भएँ। पहिले दुई पटक आइसकेकोले मलाई अलि बानी परिसकेको थियो। तेस्रो पटक अझ सजिलो लाग्यो र झन रमाइलो। दिउँसोको 4 बजे रिजोर्ट बन्द भयो अनि हामीले त्यहीँ केही फोटो खिच्न भ्यायौँ। त्यसपछि लाग्यौँ हामी सल्ट लेक सिटीतिर।
यो भिडियोमा देखिएको चाहिँ हिउँ परिरहेको हो। पुरै मौरीको बथानले एट्याक गरे जस्तो देखिँदो रहेछ हिउँ चाहिँ।
ड्राइभ गरेर अलिकति के अगाडि बढेको थियौँ, हिउँले हामीलाई छोपिहाल्यो।
सही रमाइलो भइरहेछ त्यो टुर। फोटो खिचा हुन्छ कि?
हेडलाइटलाई हिउँले छोपेर बाटो देखिनै अप्ठ्यारो भएपछि हामी एउटा ग्यास स्टेसनमा रोकियौँ र गाडीबाट हिउँ सफा गऱ्यौँ। यहाँबाट हिँडेपछि हिउँले झन् यसरी बाक्लै गरी छोप्यो कि हाम्रो ध्यान भिडियोतिर जाँदै गएन, बरु कसरी सुरक्षित साथ सल्ट लेक सिटीसम्म पुग्न सकिन्छ त्यो मात्रै सोचेर बस्यौँ। रातको 10:30तिर हामी सुरक्षित सल्ट लेक सिटी पुग्यौँ। भोलिपल्ट दिन उग्रेको थियो। हामी सल्ट लेक हेर्न एन्टिलोप आइल्यान्डतिर लाग्यौँ। मैले अङ्ग्रेजीमै कमेन्ट्री दिन पनि भ्याएँ।
So we are heading towards Antelope Island. I think we are on Davis County Causeway right now.
Utah राज्यमा पर्ने the great salt लेक अमेरिकाको 5 great Lakes मध्येको एक थियो।
Driver is JK. You can also call Jacket.
अरू 4 Fresh water लेक, तर यो सल्ट लेक भएको हुनाले यसप्रति हाम्रो जिज्ञासा अझ बढी थियो।
Snow everywhere.
110 square माइलमा फैलिएको यो ताल भनिन्छ परापूर्वकालमा नेभाडासम्म फैलिएको थियो।
Trying to take here. So bye for now. Maybe I'll vlog again soon.
गाडी पार्क गरेर तालसम्म पुग्न अरू 15 मिनेट हिँड्नुपर्ने थियो।
अरूभन्दा पनि चप्पल लगाएर आइसकेको थिएँ अलिकति। देख्नु भयो तपाईँले? बाबु फोटो खिच्नु दामी छ। यो लाउनु भयो, म त स्केचरको लाउन आउँदैछ। स्केचरको लाउनुहुन्न यस्तो हिँड्दाखेरि भनेर।
ओ my my, समुद्र पनि धेरै नुन।
यही पानी लिएर गयो हुन्छ यार। अनि नुन त फेरि आज जस्तो माउन्टेन के
15 मिनेटको हिँडाइपछि हामी तालको किनारामा पुग्यौँ।
डेन्जरै नुनिलो छ, यसलाई इभापोरेट गर्न।
तालको छेउमा केही छिन बसेपछि हामीले केही फोटो खिच्यौँ र केही ग्रुप सेल्फी पनि खिच्न भ्यायौँ।
बाइसनले बाटो काटिरहेको अवस्था,
मासु खान्छन् होइन?
हाम्रो रोड ब्लक भएको अवस्था,
कत्रो फाँट रहेछ है यहाँ त।
बाइसनले रोड काटिसकेको अवस्था।
हामी फेरि बिस्तारै अगाडि बढ्ने छ कोसिसमा छौँ।
हेर न, यस्तो राम्रो देखिया छ, यो क्यामेराले जस्टिसै दिन सकेको छैन। ऊ हेर त उल्फ। ओए भाइ, भाइ यता आइज, बाइसनलाई खान आएको होला।
बिस्तारै लागौँ अगाडि।
लागौँ न। चिल्यास देखिया रहेछ यहाँ त। वा, यो ट्रेल हान्न पाए मजा आउँथ्यो है। अति बवाल देखिया त।
यो चाहिँ बबाल देखाएको
ताल हेरिसकेपछि हामी एकैछिन एन्टिलोप आइल्यान्ड हेर्नतिर लाग्यौँ। चारैतिर हिउँले ढाकेको सेताम्मे पहाडहरू अनि त्यहाँसम्म फैलिएका फाँटहरूको तिरैतिर हामी हिँड्न पाउँदा यो यात्रा हामीलाई साँच्चै नै आनन्दमय लागिरहेको थियो।
मेरो भिडियो खिच्न यताबाट।
Gather round her, miner's lady, stranger
पालेन।
है।
to blue water. A video खिच्न देऊ न एकछिन। Painted on the sky, misty taste of moonshine, teardrop in my eyes, country roads,
खानेकुरा चक्लेट बारहरू पुरा ल्याउन बिर्सिएछ यार।
है।
take me home to the place I belong.
थाहा भएन त्यहाँ।
कहिले नेपाली, कहिले हिन्दी र कहिले अङ्ग्रेजी गीत सुन्दै हाम्रो यात्रा अघि बढिरहेको थियो। मनै उद्वेलित गराउने यस्तो अनुपम बाटोमा कन्ट्री रोड्स जस्तो मिठो गीत सुन्दै अघि बढ्न पाउँदा हाम्रो यात्रा रूपी सुनमा सुगन्ध थपिएको भान भयो।
सक्यो। त्यसको आयो त यार।
सिटमा खै।
अर्को पनि छ होला भाइ त्यो चक्लेट त्यो
खाएको होइन।
तिनवटा हुनुपर्ने हो क्या।
ताल हेरेर फर्केपछि हामी सहरको बीचमा अवस्थित युटा राज्यको संसद भवन हेर्न गयौँ। त्यसपछि बाँकी समय डाउनटाउनको सडक टहल्दै बितायौँ। टहल्दै गर्दा हामीले भाग्यवश एउटा नेपाली रेस्टुरेन्ट भेटायौँ अनि त्यहीँ डिनर गरेर बेलुका अबेला होटल फर्कियौँ। स्नोबोर्डिङ र सल्ट लेक सिटी घुमाइका यी दुई दिन हाम्रा लागि निकै रमाइला भए। भनिन्छ, जिन्दगीलाई सेकेन्ड र मिनेटको गिन्तीबाट मूल्याङ्कन नगर, बरु ती सेकेन्ड र मिनेटलाई कति जीवन्त बनाउन सक्यौ, त्यसबाट मूल्याङ्कन गर। साँच्चै नै हाम्रा लागि यी 2 दिनका हरेक सेकेन्ड र मिनेट त्यस्तै जीवन्त साबित भए।